ल मुकुन्द दाई नमस्कार छ है।
नमस्कार है।
अब हजुर कति वर्षको हुनुभयो
म अहिले सरकारी शैक्षिक प्रमाणपत्र अनुसार 75 वर्ष,
अनि जन्मका अनुसार चिरकटोको अनुसार?
जन्मको अनुसार म 77 पुग्दैछु।
ए अब हजुर त के भने एउटा प्रशासनिक उसमा चाहिँ लामो समय सर्भिस गर्नुहुन्छ।
हजुर
हुँदाहुँदा एउटा उसबाट अलिकति उबाट हुँदै हजुर त एउटा मुख्य सचिव भएर रिटायर पनि हुनुभयो।
हजुर।
हजुरहरूको पालामा यो प्रशासनिक अहिलेको अवस्थाहरू कस्तो लाग्छ हजुरलाई?
एउटा के थियो भने हाम्रो समयमा पनि प्रशासनिक जुन एउटा प्रणाली थियो, प्रशासनिक प्रणाली योभन्दा अलिकति अनुशासित र मर्यादित नै थियो। र अब त्यो अलिकति म त अब पञ्चायतकालदेखि नै भनौँ सेवामा प्रवेश गरेको, त्यो अनुसार काम गर्दै अगाडि आएको हो। त्यसले गर्दा पञ्चायतकालीन जुन सिस्टम र ऊ थियो, यो भ्रष्टाचार बहुत कम थियो। मान्छेले भ्रष्टाचार भन्ने कुराहरू कमै जान्दथे जस्तो लाग्छ मलाई।
हजुर
त्यसो भए अब राजाको शासन त भइहाल्यो, त्यो छँदै थियो। पछि आएर यो खास गरेर 2044 पछि, खास गरेर 47 पछि आएर प्रशासनमा अलिकति शिथिलता देखियो।
हजुर।
पार्टीका सिस्टमहरू आए, सबै भयो, अब प्रजातन्त्रका कुराहरू भए, साथसाथै आएर फेरि गणतन्त्रका कुराहरू पनि घोषणा भए, सबै भयो। दलगत व्यवस्था भएपछि दलहरूको अब बाहुल्य त स्वाभाविकै भयो। यसले गर्दा के भयो भने हरेक दलबाट मान्छेहरू आउने, हरेकको विचारधारा मान्छे प्रवेश गर्दाखेरि आफ्ना कुराहरू विभिन्न तरिकाले प्रस्तुत हुने नै भए। त्यसैले गर्दा प्रशासनमा पनि यसले असर गर्यो। र प्रशासन पनि के भने पार्टीगत उसको कारणले गर्दाखेरि कर्मचारीहरू पनि त्यतापट्टि जानु पर्ने थिएन। कर्मचारी आफ्नो एउटा ब्युरोक्रेसीको हिसाबले, तानाशाहीको हिसाबले आफ्नो उसमा बस्नु पर्थ्यो। यिनीहरू पनि मुछिएर अनि आफ्नो स्वार्थको लागि पनि यिनीहरू पार्टीगत रूपमा विचारधारा राख्न थाले र त्यसले गर्दा प्रशासन अलिक खस्कँदै गयो। गर्दै गर्दै गएर भ्रष्टाचार पनि बढ्दै गयो र भ्रष्टाचार यहाँसम्म बढ्न थाल्यो कि अब सबैले खुलेआमै हिसाब किताब लेनदेन गर्ने जस्तो कुरा आइसक्यो। त्यस कारणले जुन देशमा अथवा जहाँ पनि विश्वव्यापी नै यही एउटा व्यवस्था के हो भने तानाशाही या ब्युरोक्रेसी छुट्टै राख्नुपर्छ र यसको अस्तित्व छुट्टै हुन्छ, देश चलाउने वर्ग यो छुट्टै हुन्छ। यसले यो राखिएन भने प्रशासन यन्त्र अथवा राज्य व्यवस्था पनि राम्रो चल्दैन भनेर विश्वले महसुस गरेको कुरा थियो यो। अब त्यही भएर ब्युरोक्रेसी हरेक देशमा अलग अलग छ, उनीहरूको अधिकार, उनीहरूको क्षेत्र सीमा सबै कुराहरू स्पष्ट गरिएको हुन्छ र उनीहरू त्यसमा एउटा निष्ठापूर्वक काम गर्छन्। हामी कहाँ के भयो भनेपछि त्यो जुन ब्युरोक्रेसी हो जसले देश धान्छ, अब राजनीतिक क्षेत्रबाट आउने, प्रशासनबाट आउने मन्त्रीहरू, अब अरू अरू सदस्यहरू जो जो आउँछन्, जे जे हुन्छन्, तिनीहरू त एउटा पार्टीगत विचारधाराले आउँछन् र उनीहरूले त्यो कुरा लाद्न थाल्यो भने प्रशासन यन्त्र अवश्य चुस्त रहँदैन, बिग्रेरै जान्छ। र हुनुपर्ने के थियो भने राज्यको जुन संयन्त्र हो, राजनीतिक संयन्त्र हो, र एउटा त राजनीतिक स्थिरता पनि आवश्यक हो, अर्को राजनीतिक उसबाट आएका मान्छेले नीति निर्माण गर्ने हो, उनीहरूले प्रशासन चलाउने खालको विचारधारा राख्ने होइन। त हामी कहाँ के भयो भने सरकार पनि स्थिर भएन, स्थायित्व पनि आएन। त्यो नआएको कारणले गर्दाखेरिमा प्रशासन यन्त्र पनि प्रभावित भयो र छोटो छोटो अवधिमा सरकार परिवर्तन हुँदा प्रशासन यन्त्र पनि परिवर्तन हुन जाने जस्तो कुराहरू देखियो। यसले गर्दा देशमा राम्रो प्रजातन्त्र पछिको राम्रो एउटा चाहिँ सकारात्मक निष्ठापूर्वक प्रशासन यन्त्र देश चल्नु पर्नेमा त्यो चल्न सकेको जस्तो देखिएको छैन। त्यस कारण यसमा सबै वर्गले, सबै क्षेत्रले, हरेक तबकाले चाहिँ यसमा राम्रोसँग सोचिएन भने यो पछि देशलाई वास्तवमा कुनै न कुनै रूपमा घाटा अवश्य हुन्छ। त्यस कारण यसपट्टि सबैको ध्यान जानमा सबै क्षेत्रको विद्वान होस् कि व्यावसायिक होस् कि राजनीतिक क्षेत्र होस् कि प्रशासनिक क्षेत्र होस् कि प्रहरी प्रशासन जुनसुकै सबैबाट सबै जुन क्षेत्रहरू छन् ती आफ्नो ठाउँमा बिल्कुलै सबल भएर एउटा आफ्नो भएको सीमाभित्र अकाट्य रूपमा निष्ठापूर्वक रहन सक्नुपर्छ। त्यसरी रहन सकिएन भने यसले वास्तवमा सही देशलाई एउटा दिशा दिन्छ जस्तो मलाई लाग्दैन।